अभिनेता अनमोल केसी स्टारर फिल्म ए मेरो हजुर ३ ले तोकेको प्रदर्शन मितिमा अभिनेता सलिनमान बनिया अभिनीत फिल्म यात्रा पनि लाग्ने तय भएको छ। यस वर्षको चैत 29 गते दुई फिल्म भिड्न लागेका हुन्। निर्माता केशव भट्टराईको जन्मदिनमा यात्राको रिलिज चैत 29लाई घोषणा गरिएको हो। सम्राट शाक्यको डेब्यू निर्देशन रहेको फिल्मको अफिसियल पोस्टर पनि सार्वजनिक गरिएको छ। पोस्टरमा अभिनेता बानियाको क्यारेक्टरलाई प्रस्ट्याइएको छ। फिल्ममा उनी ब्लगरको भूमिकामा छन्। सलिनसँगै सलोन बस्नेत, जान्वी बस्नेत, प्रेक्षा बज्राचार्य, धीरेन शाक्य, राजाराम पौडेल लगायतको फिल्ममा अभिनय छ। यही फिल्मबाट मल्लिका महतले डेब्यू गरेकी छिन् भने विदेशी कलाकारहरू चाइनाका जुनजाङ र केन्याका बबीको पनि अभिनय रहेको छ। फिल्ममा बाल कलाकारहरूको रूपमा पछिल्लो समय युट्युबमा चर्चामा रहेका अङ्कित सङ्ग्रौला र एन्जल राई रहेका छन्। निर्माता भट्टराईले फिल्मको लगानीलाई मध्यनजर गर्दै चैत 29 रोजिएको बताएका छन्। निर्देशक सम्राट फिल्मलाई राम्रो बनाउन कुनै कसुर बाँकी नराखेको बताउँछन्। भन्छन्, फिल्मले दर्शकको समय र पैसाको सदुपयोग नै गराउँछ। फिल्मले युवा पुस्ताको मित्रता र मायाको कथा बोकेको छ। फिल्मलाई जर्नी लभ स्टोरी भनिएको छ भने यसमा यात्राले ल्याउने परिस्थितिलाई देखाइदिनेछ। फिल्मलाई केशव भट्टराई र सुनिल पोखरेलले संयुक्त रूपमा निर्माण गरेका हुन्। यसको कार्यकारी निर्माता सर्जुमान लिगल रहेका छन्। फिल्ममा विक्रम पराजुली, मुक्ति तिमल्सिना र रामशरण घिमिरे सहनिर्माता छन्। फिल्ममा कथा पनि निर्देशक स्वयंको छ। सञ्जय लामाको छायाङ्कनमा रहेको फिल्ममा कविराज गहतराज र प्रवीण सिंहको कोरियोग्राफी, हिमाल केसीको द्वन्द्व, बनी शाहको सम्पादन छ। फिल्ममा वरिष्ठ सङ्गीतकार शम्भुजित बास्कोटा, प्रतीक पौडेल र कोविद वज्रको सङ्गीत रहेको छ।